ल पुलिसकै अगाडि विली हानिदिन्छ राजकुमार पनि। भुइँको माटो उड्ने गरेर क्या ल। एलिसाले खिचिदिँदैछ अब राजकुमारको फोटो। सो हेलो एन्ड नमस्ते राम्रो राम्रो मान्छेहरू, it's me Sheetal Giri from Sita Paila. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि आज चाहिँ कताको राइड के राइड थाहा पाइसक्नुभयो। अनि कति भयो कि एलिसाले राइड जाम राइड जाम साथी राइड जाम राइड जाम भनेको भने। अनि पहिला पहिला त लास्टै धेरै हिँडिरहेको हुन्थ्यौँ नि त एलिसासँग, राजकुमार हाम्रो ब्रदरसँग, अनि हाम्रो अर्को सौगात भन्ने पनि हुनुहुन्थ्यो। सो हामी हिँडिरहेकै हुन्थ्यौँ। अनि बिच बिचमा कुराकानी त नभएको होइन, तर पनि अब जे होस् ग्याप भइरहेको थियो। अनि फेरि अलिसाले चाहिँ राइड जाम राइड जाम भन्यो भने थियो। अनि त्यसपछि आज चाहिँ नर्मल डट राइड जाने जङ्गल साइडतिर भनेर चाहिँ प्लानिङ भएको थियो। अनि राजकुमार थापा मगरकै डट बाइकहरूमा चाहिँ हामी फिमेलहरू चाहिँ राइड जाने भनेर चाहिँ प्लान गरेको थियौँ। अनि एक मनले चाहिँ कस्तो जाउँ कि नजाउँ भइरहेको थियो, अनि एक मनले चाहिँ जाऊँ भनेर पनि सोचिरहेको थिएँ। सो अब let's go होइन, जे होस् एटलिस्ट अब फिमेल मसँग त डट बाइक छैन नि त, अनि रुबीसँग पनि डट बाइक छैन। सो म र रुबी चाहिँ जाँदैछौँ, अनि एलिसा पनि जान्छ। सो एटलिस्ट फिमेलहरूलाई चाहिँ इन्करेज गरेको फिल भयो। सो that's why म जाँदैछु खासमा चाहिँ। अनि आज पनि सेम म आरसी लिएर जान्न, किनभने यो आरसीको चाहिँ ब्याट्रीको प्रब्लम आएको थियो। ब्याट्री चाहिँ डाइनेक्स भन्ने ब्याट्री थियो है। अनि अब त्यो ब्याट्री चाहिँ लगेको हो, सो कम्पनीमा नि पठाइदिएको, तर कम्पनीले नर्मल रिपेयर गरेर पठाइदिएछ, अनि चेक गर भनेर पठाइदियो है। अनि चेक गर्दाखेरि चाहिँ फेरि ब्याट्रीमै प्रब्लमै हो क्या, मेरो बाइकमा प्रब्लम होइन क्या ब्रो, ब्याट्रीमै प्रब्लम हो। That's why मैले मेरो बाइक राइड गर्न नपाएको यति टाइम भइसक्यो क्या। एक त मैले लान नै ढिला गरेँ। अनि अहिले अब फेरि अब यो के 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 होली चुनावले गर्दा लानै पाएको छैन क्या। सो अब आफ्टर this election लैजान्छु। अनि आरसी चलाउनै पाएको छैन। अब म चाहिँ यो साइन त झिक्छु मात्रै, म चाहिँ स्कुटरमा जान्छु। अनि त्यहाँबाट चाहिँ हामी डट राइड गर्छ होला सायद। अनि अब सेफ्टी गियर्स त फर्स्ट प्रायोरिटी भयो होइन। यहाँ तल चाहिँ लाएको छैन, अनि बुट लगाएँ। अनि अब पेट्रोल पम्प चाहिँ खुल्छ कि खुल्दैन भन्ने कुरा हो होइन। यहाँ चाहिँ राइडिङ प्यान्ट हाल्छ, राइडिङ प्यान्ट पनि मेरो किटीको, किटी भन्न आउँछ फेरि। मेरो सोफीको कपाल टाँसेर धोएको पनि छैन हौ अस्ति उहाँ राइड गरेको। अनि यो चाहिँ रुबीलाई बुट। अनि यहाँबाट सिधा अब कपन जान्छु हाम्रो राजकुमार थापा मगर ब्रदरको पसलमा। Then त्यहाँबाट चाहिँ हाम्रो राइड स्टार्ट हुन्छ। अनि अब डट राइड भनिसकेपछि त सेफ्टी गियर्स त चाहियो नि त होइन। अनि यस्तो गर्मीमा अहिले यहीँदेखि मैले राइडिङ प्यान्ट लाएर गयो भने म मर्छु। यहाँ राइडिङ ज्याकेटले नै मलाई यहाँ गर्मी भइसक्यो। त्यही भएर चाहिँ अनि मैले प्यान्ट चाहिँ डिक्कीमा हालेँ, स्कुटर चलाउनुको फाइदा डिक्कीमा हालेँ। अनि त्यसपछि ज्याकेट स्याकेट उ गरेर चाहिँ म्यानेज गरेर चाहिँ हिँडेको छु। अनि चाहियो नि त सेफ्टी गियर्स। अनि हाम्रो रुबीसँग चाहिँ अरू सबै कुरा त छ, बुट चाहिँ छैन रहेछ। उसले किन्छु भनेको नि के के भएछ भएछ क्या। अनि उसले चाहिँ खासमा आजको लागि मात्र खोजेको हो नि त बिना पनि। अनि मैले पनि मसँग यस्तो यस्तो बुट छ भने, यो चाहिँ पुमाको ओरिजिनल बुट हो होइन। अब अरू कुरा सब फाइन छ, तर त्यो राख्दाखेरि सामान ल्याउ भएर चाहिँ जुन यो अगाडि रड हुन्छ नि गियर सिफ्टिङ गर्ने ठाउँको रड, त्यो चाहिँ थोरै भित्र छिरेको छ, तर त्यसले इफेक्ट चाहिँ गर्दैन। अब मलाई चाहिँ इफेक्ट गरेको छैन, अब उसको खुट्टा ठुलो भएर इफेक्ट गर्यो भने चाहिँ थाहा भएन होइन। अनि मैले थोरै हिजो बनाइदिएको थिएँ, अनि सफा पनि गरिदिएँ। अनि अब यो मैले खासमा त हिजो उसलाई तिमीलाई साइज हुने भए लगाऊ, अनि मलाई चाहिएपछि देऊ न भनेको थिएँ कि खासमा चाहिँ मैले, तर त्यो चाहिँ मैले भनिदिएको मात्र हो, किनभने हिजो नै किन खुसी पार्नु भनेर होइन। सो मसँग एक्स्ट्रा छ। एज ए एउटा फिमेल इन्स्ट्रक्टर अर्को फिमेललाई चाहिँ हेल्प गर्नुपर्छ, अर्को फिमेललाई मोटिभेट गर्नुपर्छ, अर्को फिमेललाई इन्करेज गर्नुपर्छ भनेर चाहिँ मेरो साथीसँग बुट छैन भनेर चाहिँ मैले उसलाई चाहिँ यामा म्यादी प्रहरीहरू अनि भनेर चाहिँ मैले बुट दिँदै हो उसलाई चाहिँ। अब यो बुट उसलाई कस्तो हुन्छ हुन्न, साइज हुन्छ हुन्न भन्ने कुरा हो मेन भनेको चाहिँ। आइपुग्यो, योभन्दा माथिपट्टि हो, यहाँ हो यहाँ। हेलो हेलो, सन्चै हुन्छ हुन्छ। नमस्ते दी। हेलो, के छ हालखबर?
राम्रो राम्रो मान्छेहरू।
राम्रो राम्रो मान्छेहरू। ओहो, तिम्रो ऊ यही हो? अर्को थियो त नि।
ए ओ, यो त कत्रो सानो हुँदा थाहा थियो यार मलाई, कति ठुलो भएको। के नाम राखेको यसको? के नाम राखेको? सो हामी चाहिँ सबैजना रेडी भइसक्यौँ। एलिसा उता ऊ के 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 गर्दैछ। अनि यहाँ है अहिले चाहिँ मैले फोहोरी सेफ्टी गियर्स लगाइसकेँ।
गल्ती गऱ्यो नि, यो बुट लाएर यो बुट गाह्रो पर्छ नि पछि फेरि।
अनि यो हाम्रो bike. So we are ready अब चाहिँ जानको लागि। हेलो, राम्रो ठिक छ। छुट्टै वार्तालाप हुँदैछ यतातिर फेरि। सो अब चाहिँ हामी निस्क्यौँ। अगाडि चाहिँ एलिसा अनि अर्को हाम्रो दुईवटा ब्रो हुनुहुन्छ। मलाई चाहिँ ऐनाको यस्तो धेरै बानी छ कि म ऐना नहेरिकन हिँड्नै सक्दिनँ होइन। हाइट भ्याउँदैन मुडाउन पनि। ओइ यता आऊ आऊ, ऐना छैन क्या। सो फ्युल हाल्दै अहिले चाहिँ गर्मीले टिलिक्क टलिसक्यो एलिसा। अब जाम जाम। ओइ भाइ, अय्या कुकुरले लडिदियो क्या। मान्छेले कति सराप्ने हुन् क्या हामीलाई आज। अब आज बाइक बटारेर मात्रै हिँड्यो भनेर नभन्नु होला। सो बाइक बटारेर मात्रै हिँडेको आज चाहिँ। अब डट भन्ने बित्तिकै अब त्यही साउन्ड पोल्युसन यताउता त्यही त हो होइन। चलाउनेलाई मजा, अरूलाई दिक्क लाग्दो। हामी पनि चलाउँदाखेरि वाउ हुन्छौँ, अनि अरूले चलाउँदाखेरि चाहिँ छ्या कत्रो आवाज निकाल्यो भन्ने हुन्छ है। अनि अब जङ्गल गइसकेपछि त अब लडिन्छ क्या, किनभने हाम्रो हाइट भेट्दैन। अनि मैले त after so long dirt ride गरिरहेको छु नि त। अस्ति त्यही सिएक्सको ट्र्याक रे अनि इन्डुरो रे, त्यस्तै त्यस्तै त हो होइन। सो राइड गरिरहेकै छैन नि त। अनि त्यही भएर चाहिँ फुल्ली सेफ्टी गियर्समा छु म त, माथिदेखि तलसम्म नै। के गर्दैछ मेरो राजकुमारले? अय्या, म पहिला राजकुमारहरूले भर्खर भर्खर सिबिआर किनेको टाइममा चाहिँ उनीहरूसँग यही बाटो हिँडेको छु क्या आरसीमा। त्यो बेलामा चाहिँ इभिनिङ राइड हानेको थियो हामीले, अर्को साथी पनि थियो। मामाहरूले रोक्नुभयो। छजना पनि। हिँड हिँड। हस् सर, धन्यवाद। मुडाउँछु मुडाउँछु। म्यादी प्रहरीहरूले थाहा नै पाएन क्या ऐना छैन भनेर। अरू बेला जस्तो ट्राफिक भएको भए चाहिँ अहिले सबको चिट खाट्ने हो क्या, किनभने ऐना छैन नि त। सो अर्को बाटो पनि छ नि त होइन। एलिसा गयो, राजकुमार गयो। ल लङ विली गयो, लङ विली। ल सो अहिले चाहिँ हामी यहाँ छौँ। पानीपुरी ढुङ्ग्री सुङ्ग्री सबै खाएर चाहिँ अब हामी फेरि जान्छौँ। अपलोड सुरु भइसक्यो।
अनि अब अझै माथि अफरोड त बाँकी नै छ। उफ, हाइट भ्याउँदैन नि त, सो हाइट नभ्याउनु केही छैन। आइया कस्तो आफैलाई ऊ हुने कि यो आवाज। डट बाइक चलाउँदा चाहिँ मेन सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ सिटिङ पोजिसन हो के है। सिटिङ पोजिसन चाहिँ एकदमै नाइस हुनुपर्छ। मेरो पनि छैन होइन, किनभने अब I'm not dirt rider अहिले चाहिँ, पहिला त क्रस फायर राइडरै हो, के गर्नु। ल ल पुलिसकै अगाडि विली हानिदिन्छ र, ल ल पुलिसकै अगाडि विली हानिदिन्छ राजकुमार मेरो। हिँड हिँड एलिसा, यता रे। सिटिङ पोजिसन मिल्यो भने चाहिँ it will be easy for you. लौ न यसरी ओभरटेक नगरौँ। रेभहरू मिलेन भने पनि लड्ने चान्सेस हाई हुन्छ क्या। ओए भाइ फाल्छ क्या डटले त, त्यही भएर सेफ्टी गियर्स चाहिन्छ। खै त रुबी र राजकुमार दियो स्लाइड ड्रिफ्ट हान्दै टर्निङ गर्छ। रुबीहरू आउँदै त होला नि। यामा बिचरा धुलो उडाइदिएको हामीले। मेरो त भाइजर छ। राजकुमार म त एउटै एज भन्ठानेको त होइन रहेछ, सँगै हिँड्यो भने त चेट भइहाल्छ नि राजकुमार ब्रो। उनीहरू त्यस्तो स्लाइड हान्छ क्या, दिउँसो रात पऱ्यो त यो जङ्गलभित्र। हामी त अहिले नेसनल पार्कभित्र छौँ क्या, टिकट काटेर हिँडेको हो बाइकको। मैले त क्यास बोक्न नि बिर्सेछु, एटिएमबाट निकाल्नु पर्ने है, मैले अर्को पैसा पनि निकाल्नु पर्ने थियो, मेरो कामकै लागि पनि क्यास निकाल्नु पर्ने थियो, त्यो नि बिर्सेँ। अनि क्यास भएको अघि आफ्नो स्कुटरमा फ्युल हालेर आएँ, अनि बिर्सेँ क्या मैले। सो हाम्रो राजकुमार ब्रोले नै फ्युल हाल्नुभयो सब कुरा। अहिले पछि क्यास फोन पे गर्नुपर्छ यार बिचरा। अब बाइक पनि दिएर अनि फ्युल पनि दिएर खान दिएर होइन, कहाँ त्यस्तो लिनुहुन्छ यार, पाप लाग्छ मलाई। होइन हात बसेकै छैन नि त बाइकमा बस्नु त। अहिले अब नर्मल राइड गर्नु त बसिसक्यो, यत्तिको राइड गर्नु भइसक्यो होइन, पछाडिको त फुत फुत उडिरहेछ। ओए ओ my God, अनि ब्यालेन्स हुने बानी हुनु पऱ्यो नि त होइन। ओहो राजकुमार ब्रोले धुलो सबै खान्थ्यो यार। यता चाहिँ अस्ति नै त्यो केटी गाडेको रे, मान्छे मारेर गाडेर पनि, अनि पछि चाहिँ पुलिस सँगसँगै गाँजा के के खाएर भनेको रे भनेर अहिले भर्खर सुनेको मैले, न्युज त आएको थियो। कस्तो धुलो खानिदिएको त्यो भुइँको माटो उड्ने गरेर क्या। ल ओए भाइ स्ट्यान्ड स्ट्यान्ड।
उताबाट ल्याएर तिम्रो बाइक मेरो बाइकमा अड्डाइदिउँ न, हुन्न? अड्डेला त।
अहिले हाम्रो दुईजनाले च्यापिन्छ।
अहिले चाहिँ हामी यहाँनिर आइसक्यौँ। अब यहाँनिर चिया खान्छौँ। अनुहारको चाहिँ हालतै बिग्रेको छ। पापा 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 भाइले रोकेको। अँ रुबी कहाँ गयो त? रुबी आउँदैछौ। Stop it.
मान्छे भनेर बाइक त्यो आफ्नै भयो।
बुढाको फोटो बुढीले खिच्ने, बुढीको फोटो बुढाले खिच्ने।
यसो आउँछ खै हेरौँ न त।
यस्तै छ यहाँनिर। एलिसाले खिचिदिँदैछ अब राजकुमारको फोटो। सो अहिले चाहिँ हामी खाजा खान लागेको।
खाइदिउँ है साथी।
अँ खाइदिउँ अब। ल दिदी धन्यवाद, बाई बाई। सो अब चाहिँ हामी निस्किन्छौँ। कस्तो मिठो थियो नि चिया, चिनी नपुगेर मैले त थपेर खाएँ, म गुलियो खाने भएर। ब्याक टु कपान हुन्छ। मम्मा हौ हाइटै छैन हौ। ल विली विली बच्चाहरू रमाउँछ विली हान्दा। ओके सो अब चाहिँ हामी ब्याक टु पसल नै हुँदैछौँ भनौँ। भाइ डेन्जर छ त बाटो त। आँखै देखिँदैन। मजा आइरह मजा। आइसे I I
के भयो तपाईँलाई?
नाइ मैले छोडेँ नि त फुत्तै। मलाई लागिरहेको थियो क्या, मैले धेरै न्यारो टर्न लिएँ क्या। छोड, त्यो ब्रेक समाउनु पर्छ त्यसको, फुट ब्रेक लिएपछि मात्र अन हुने रहेछ यसको। भयो त्यहाँ मैले धेरै न्यारो टर्न लिएँ क्या, अनि धेरै न्यारो टर्न लिएँ अनि खुट्टाले भ्याएन, ढुङ्गाले पनि रड्कियो, अनि म लडेँ क्या। छोडिदिएँ मैले बाइक, न्यारो भयो नि त धेरै, अब त उज्यालै पुग्दैन क्या, जङ्गलमा छौँ नि त हामी। यस्तो छ क्या, दिउँसै तर्साउनु जस्तो जङ्गल छ क्या। यो बाटो त कोही हिँड्दैन क्या, यही ट्रेकिङ के अरे हाइकिङ गर्नेहरू हो, अनि साइक्लिङ पनि।
यो मैले चाहिँ मेरो स्टुडेन्टहरूलाई नि सिकाउँछु क्या, यदि लड्न लाग्यो भने चाहिँ रेभ गर, रेभ नछोड भनेर सिकाएको हुन्छु क्या मैले। सो सेम त्यही फिल गर्छु क्या, यदि रोकिन लाग्यो जस्तो सिचुएसन भयो भने चाहिँ ठ्याक्कै एक्सिलेटरले प्रेस गर्ने, लडेको नि। फेरि पनि हामी सबैजना भेट भइसक्यो अब। सो अब त हेडलाइटै बाल्नुपर्ने भइसक्यो। सो हाम्रो चाहिँ राइड कम्प्लिट भइसक्यो। यस्तो मजा आयो, यस्तो मजा आयो। अहिले लास्टमा अझै मजा आएको थियो, क्याप्चर गरेको छैन अहिले लास्टको चाहिँ। कस्तो भयो राइड रुबी? कस्तो भयो राइड?
हामीसँग गएर नि मजा आएन भन्यो भने त अनि उल्टो हातले दिइहाल्छ नि।
कस्तो भयो?
खतरा, मजा मजा एकदमै।
हामीसँग जाँदा चाहिँ कस्तो भयो त? कस्तो भयो भाइ?
हिजो पानी पऱ्यो भने त्यो ट्र्याक मजाले त्यो वेट भएर बसिरहेको थियो क्या।
बसेको है, तर पनि यस्तो धुलो थियो नि। जे होस् रमाइलो भयो, एकदमै रमाइलो भयो आजको राइड चाहिँ। अब त्यही हो, अब यहाँबाट निस्केर अब फेरि केमा, अब डट दिनभरि चलाएर अब स्कुटरमा घर जानुपर्ने छ यता। उचालेले ए उचाल्यो, ओइ कत्रो बेर उचालेको यसले, ओइ कति धेरै बेर उचालेको आमा,
यो सर्ट दिनु, यो सर्ट
ओइ 15-20 सेकेन्ड भइसक्यो।
साथी टम्बोइ हो क्या हो।
सो अहिले चाहिँ म घर फर्किँदैछु, ब्याक टु स्कुटरै देख्न सक्नुहुन्छ है। अनि आजको चाहिँ हाम्रो जति पनि एक्सपेन्सेसहरू थियो राजकुमार ब्रोले सेयरै गर्नु भएन क्या। अब हामीले एक पुष्ट फ्युलहरू हाल्यौँ होइन, चाहिँ राजकुमार ब्रोले नै पैसाहरू क्यासहरू खर्च गरिरहनु भएको थियो, अनि फ्युलै हाल्नुभयो होइन। अब मेरो र राजकुमार ब्रोकोमा मात्र हाल्दा नै 1600-1700को फ्युलै आइरहेको थियो कि त्यहाँनिर देखाइरहेको थियो कि। अनि त्यसपछि अब सबैजनाकोमा हाल्दा त केही नभए 4,000 to 5,000 त स्योर लाग्यो। अनि अब त्यो खाजा खायौँ, चट पानीपुरी खायौँ, अब त्यो सबै कुराको एक्सपेन्सेस चाहिँ हाम्रो राजकुमार ब्रोले नै तिर्नुभयो। अब उहाँकै बाइक होइन, उहाँकै फ्युल, उहाँकै खानेकुरा सब त कस्तो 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 लाग्ने क्या। यसै पनि मलाई अप्ठ्यारो लागिरहेको थियो, राइड जाउँ कि नजाउँ भइरहेको थियो। अब ठिकै छ, नेक्स्ट टाइम फ्युल हाल्न लगाउँछु ल शीतल भन्नुभयो। नेक्स्ट टाइम फ्युल हाल्न लगाउनु पर्छ है राजकुमार ब्रो, कहाँ होइन सबै कुरा दोहोरो गर्नुपर्छ क्या, एकहोरो गर्नु हुँदैन, त्यसरी त अप्ठ्यारो हुन्छ नि त। सो जे होस् आजको सबै एक्सपेन्सेस चाहिँ हाम्रो राजकुमार ब्रोले बियर गर्नुभयो। Thank you so much हामी फिमेल राइडरहरूलाई इन्करेज गरेकोमा। सो यहाँ चाहिँ चुनावको अब गाडीहरूमा केही छ कि भनेर चाहिँ यताउता चेक भइरहेको रहेछ।
सर यो टिभी खोलिदिनु त। त्यो ब्यागमा के होला हजुरको?
केही छैन, पावर ब्याङ्क छ त्यति हो।
धन्यवाद।
हस्, thank you. गाह्रो छ चुनावी माहौलमा हिँड्न पनि ल।
सो अहिले चाहिँ म घर आइपुगिसकेँ अनि आजको मेरो हालत देख्न सक्नुहुन्छ। अनि it's already 8 PM भनौँ। अनि अब त्यही हो, आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो, अनि अब राजकुमार थापा मगर अलिसाहरूसँगको कोलाबोरेसन कस्तो लाग्यो भनेर पनि कमेन्ट गर्नु होला है त। अनि राइड कस्तो लाग्यो, केही अब सजेसन रिकमेन्डेसन यताउता केही छ भने चाहिँ कमेन्ट गर्नु होला। भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नु होला र मेरो भिडियो मनपर्छ भने सब्सक्राइब गर्नु होला है त। ल बाई।